कुहेको धनुष। राम भगवानले मुसुक्क हाँस्नुभयो, के हो भाइ तिम्रो यो लक्षण, यत्रो बल कहाँबाट आयो? लक्ष्मणले भन्नुहुन्छ, दाजु हजुर हुनुहुन्छ नि त, हजुर नजिकै भएर म बलशाली भएको छु, होइन? कुनै पनि कार्यक्रममा अलिक ठुलै मान्छे आयो भने अब प्रधानमन्त्री नै स्वयं आएर सपोर्ट गरेको छ भने मान्छे अलिक हुन्छ नि त। प्रभु मेरो बलले होइन, म हजुरको बलले बोलेको हो। तब प्रताप महिमा भगवानु, तब प्रताप महिमा
भगवानु,
बिचरो धनु के हो र पुरानो, बिचरो धनु
के हो र पुरानो,
कमल नाल सरी धनुष उठाऊ, कमल नाल सरी धनुष चढाऊ, सय योजन तक लेखन धाऊ, सय योजन तक लेखन धाऊ। यो धनुष के हो र? ए मसलेर धुलो बनाएर फु गरेर उडाउन सक्छु भन्नुभयो। कसरी राम भगवान सोध्नुभयो, कसरी लखन? हजुरको बलले गर्दा, हजुर हुनुहुन्छ नि त। भगवान्ले भन्नुभयो, अनि तैँले धनुष तोड्ने? ए भाइ कहाँ धनुष तोड्ने? तेरो पालो त होइन दाजु, त म यहाँ छु त, धनुष तोडेपछि त बिहे गर्नुपर्छ। लखनले भन्नुभयो, दाजु घुर्क्याएको मात्रै हो, ससुरालीमा पहिलो इन्ट्रीमै इज्जत जान्दैन त भएन नि, अन्त अन्त गएर झुक्न ठिकै छ, ससुरालीमा झुक्न त हुँदैन। अब जब कसैले पनि केही गरेनन्, लक्ष्मणको कोप बढ्दै गयो। त्यतिखेर ऋषि विश्वामित्रले भन्नुभयो, राम बेला भयो, उठ। हेर्नुहोस् है राम भगवानको गाम्भीर्यता, कुनै पनि मनमा विचार छैन, उठ्ने विचार पनि छैन। गुरुले भन्नुभयो, उठ राम, जाऊ गएर जनकको त्यो चिन्तालाई हरण गर। उठ रघुपति भाँची शिव चापा, उठ रघुपति। गाउनु न, भएन भएन, अलि भएन। उठ रघुपति भाँचा शिव चापा, उठ रघुपति। मेट जनकको अब परिताप, मेट जनकको। राम उठ्नुभयो, गुरुलाई प्रणाम गर्नुभयो, सभामा भएका सबैलाई प्रणाम गर्नुभयो, जनकजीलाई पनि प्रणाम गर्नुभयो, प्रणति गर्नुभयो, सीतालाई हेर्नुभयो, मुस्कुराउनु भयो, अनि धनुष भएको ठाउँमा भगवान जानुभयो। हेर्नुहोस् है, कुनै अभिमान छैन, म तोड्छु भन्ने घमण्ड पनि छैन, शालीन भएर जानुभएको छ, शान्त भएर जानुभएको छ। सबैले हेर्छन्, यस्तो बच्चा बिचरा 12 वर्षको बच्चा कस्ता कस्ता कहाँ गए, यस्तो बच्चाले के तोड्ला। अब सीता माताको धड्कन धक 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 धक, भगवान भगवती माता, ए भगवती, यसरी प्रार्थना गर्नुभएको छ, भगवती माता बेला भयो लौ न। हेर्दाखेरि नै अनुहारमा पुग्यो, ओठ निचर्यो भने दुध निस्किने खालको त्यस्तो बच्चाले कसरी धनुष तोड्ने, 12 वर्षको बच्चा। धक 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 भएको छ धड्कन। भगवान रामले परिक्रमा गर्नुभयो, धनुषलाई प्रणाम गर्नुभयो, सारा सभाका सबैलाई प्रणाम गर्नुभयो। अनि के गर्नुभयो थाहा छ? अब सुन्नुहोस्, गजब कुरा बल्ल आउँदैछ। यसरी धनुष उठाउनुभयो, कसैलाई थाहा नै भएन, ब्लाङ आवाज मात्रै गर्यो, धनुष त पडाकपुडुक भइसकेको छ।
त्यही क्षण राम मध्य धनु भाँचे, त्यही क्षण राम मध्य धनु भाँचे, भुवन कठोर घोर ध्वनि नाचे, भुवन कठोर घोर। त्यही क्षण राम मध्य धनु भाँचे,
राम मध्य धनु बाजे,
भुवन कठोर घोर ध्वनि नाचे।
भुवन कठोर घोर ध्वनि नाचे।
जय सिया राम जय जय सिया राम, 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 जय सिया राम जय जय
सिया राम।
यसरी भगवानले धनुष तोड्नुभयो, कसैलाई थाहा नै भएन, एक सेकेन्डमै कतिखेर उठाए कतिखेर तोडे अह थाहा छैन। अनि त्यसपछि अब सीता माताले हातमा वरमाला लिएर ओहो खुसी भएर दङ्ग परेर 12 हातको नाक बनाएर जसलाई चाहे उसैलाई पाएँ भन्दै दङ्ग पर्नु भएको छ। हातमा वरमाला लिएर जानुभएको छ। जानुहोस् सीताजी हातमा वरमाला लिएर, अलि हतार नगर्नुहोस् है, अलि बेला भएको छैन। अब राम भगवान सुन्नुहोस् है, राम भगवान अति अग्लो हुनुहुन्छ भारतको, अब सीता नेपालकी छोरी अलि होची हुनुहुन्छ, तर यहाँ चाहिँ अग्लो नै हुनुहुँदो रहेछ, अमेरिकाको भएर हो। धनुष तोड्ने नै हो र, टुट्छ भयो भयो, तोड्न पर्दैन। राम भगवान नतोड्नुहोस्, फेरि बनाउन गाह्रो हुन्छ, हरिजीलाई समस्या पर्छ फेरि तोड्नु भयो भने। भयो के भने सीताले हातमा जयमाला लिएर बस्नु भएको छ, राम भगवान ठाडै न्युरी पर्नु भएन। किन थाहा छ? ससुरालीमा को झुक्छ र भनेर। आधी घन्टा एक घन्टा भइसक्यो, सीता माताको निधारबाट तर्र पसिना चुन थाल्यो। धेरै बेर भएपछि सीता माताले आफ्नो देवर लक्ष्मणलाई इसारा गर्नुभएछ, लक्ष्मण ए लखनलाल मेरो काम गरिदेऊ, मलाई के फाइदा हुन्छ? लक्ष्मणले भन्नुभयो मलाई के फाइदा हुन्छ, म जस्तै राम्री मेरो साखै बहिनी पनि छन् क्या, तिम्रो लागि म व्यवस्था गरिदिन्छु। यति कुरा थाहा पाउने बित्तिकै लखनलाल खुसी हुनुभयो। साँच्चै हो भाउजू, पक्का हो नि? इसारा इसारामा कुराकानी भयो, वचन कि पक्का छु म, चिन्ता नमान। लक्ष्मण अगाडि जानुभयो, जानुहोस् लक्ष्मणजी अगाडि जानुभयो। गएर के गर्नुभयो भने साष्टाङ्ग दण्डवत गर्नुभयो, प्रणाम गर्नुभयो, दाजु प्रणाम, झुकेर हो, झुकेर यसरी होइन, खुट्टामा। अब भाइ, ए भाइ किन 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 प्रणाम गरिरहनु भाइ, लक्ष्मणजी गरिरहनु प्रणाम। ए किन झुक्या किन झुक्या, उठाउन थाल्दाखेरि सीता माता आउनुभयो। भगवान झुकेको बेलामा ए लक्ष्मण उठ, ए भाउजू हाल्नुहोस् न हौ जयमाला उता न्युरी परेको बेलामा हो। बोल सियापति रामचन्द्र भगवानको। यसरी लक्ष्मणले भाउजूको काम गरिदिनु भयो। यसरी अब भने भगवानको दिव्य विवाह यहाँ सम्पन्न हुन्छ। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते तेऽङ्घ्रियुगं स्मरामि। लाभास्तेषां जयस्तेषां कुतस्तेषां पराजयः।
सामिन्दीवरश्यामो हृदयस्थो जनार्दनः यत्र योगेश्वरः कृष्णो। यसरी दिव्य तरिकाले भगवानको विवाह सम्पन्न भयो।
धनुर्धरः।
अब सारा जनकपुरमा उत्सव भयो। राम, लक्ष्मण, भरत र शत्रुघ्न चारवटै दाजुभाइको विवाह एउटै मण्डपबाट भएको छ र बहिनीहरूसँगै भएको छ। एक त जनकका भाइ कुशध्वज, उहाँकी दुईटी छोरीहरू र जनकजीका दुईटी छोरी। भोलि यो विषयमा चर्चा हामी गर्नेछौँ। र दिव्य तरिकाले विवाह सम्पन्न भएको छ। यहाँ दुईवटा प्रश्न पनि आएका छन्, त्यो प्रश्नको उत्तर आज मैले दिन पाइनँ, भोलि मैले त्यो दिने प्रयास।